सबैका घर घरमा भैलो खेले जस्तो गरेर अन्तिममा ठ्याक्क जब चाहिँ माधव नेपाल प्रधानमन्त्री हुनुभयो, त्यसपछि उहाँलाई गृहमन्त्री बनाएपछि दौडेर गएर उहाँले शपथ खानुभयो। यस्ता खालका छन् हाम्रा विद्वान नेता भिम रावल। उहाँ यसपालि पनि जानुभयो दसैँ बालुवाटारमा, कमरेड मलाई उप प्रधानमन्त्री बनाइदिनु पर्यो, म तपाईँकै उसमा लाग्छु। अनि सम्मान्यज्यूले भन्नुभयो, तपाईँ कतिपटक मन्त्री हुने, चार चार पटक त तपाईँले खाइसक्नु भएको छ, अरूको पनि त पालो दिनु पर्यो भन्दा त्यसपछि उहाँ उता गएर छोड्न हुन्न केपी ओलीको सरकारलाई भनेर उता उचाल्ने, उहाँको जहिले पनि आगो मात्रै बाल्ने काम हो। यो सबै यो पार्टी मिल्न नदिने अवसरवादीको रूपमा मैले हेरेको छु। तपाईँहरूलाई सब थाहै छ। हिजोको दिनमा हामी सबै भिम रावलका कार्यकर्ता थियौँ, भिम रावल आस्थाको धरोहर भनेर हामी भाषण गर्थ्यौँ, तर भिम रावल जस्तो तुच्छ मान्छे मैले अहिलेसम्म देखेको छैन। म सम्पूर्ण आदरणीय नेताहरूलाई भन्न चाहन्छु, यो डाक्टरको ठिक छैन। यो तानाशाही डाक्टरको पछाडि अहिलेसम्म हामीले जति आफ्नो समय खेर फाल्यौँ, अहिले मैले आफूले आफूलाई धिक्कार गरेको छु। त्यही हुनाले म भन्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीजी यहाँ हुनुहुन्न, हामी भन्न चाहन्छौँ, मेरो जिल्लाबाट प्रतिनिधित्व गर्छु म डोटीबाट, डोटीमा मात्र 90% सम्माननीय प्रधानमन्त्रीले नेतृत्व गरेको पार्टीमा अहिले पनि जनताहरू उपस्थित छन्। त्यसो भएको हुनाले अझै पनि तपाईँहरूलाई सद्बुद्धि आओस्, तपाईँहरूलाई त्यो तपाईँहरूको दिमागमा त्यो छिरोस् र तपाईँहरू यो डाक्टर भन्ने पागलको पछाडि नलाग्नको पनि लागि म हार्दिक अनुरोध गर्दै, डाक्टर भिम रावलले अहिलेसम्म जसरी चाहिँ चार चार पटक उप प्रधानमन्त्रीसम्म भएर पनि एउटा चाहिने माका मार्न सक्नु भएन। विकास के हो भन्ने उहाँलाई थाहा छैन। मेरो जिल्लामा 10-10 लाखको चाहिने योजनाहरू मैले हाल्दाखेरि उहाँले गएर रिबन काट्नुहुन्छ, तर मेरो जिल्ला डोटीमा 2 अरब 20 करोड पैसा मैले बजेट हाल्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूलाई शिलान्यासको लागि बोलाउँदा उहाँ रोक्न खोज्नुहुन्छ। उहाँ त्यस्तो नेता हो डाक्टर भिमबहादुर रावल। उहाँले मेरो जिल्ला डोटीमा गएर भन्नुभयो, तस्करको हातमा चाबी। म यही मञ्चबाट भन्न चाहन्छु, 2054 सालमा यस्तै खालको जङ्गल फडानी बुढरमा भएको थियो। त्यसका विरुद्धमा मैले आवाज उठाएँ, मलाई थुप्रै प्रलोभनहरू दिने कामहरू भयो। मैले त्यो इन्कार गरिसकेपछि वनका मान्छे र काठ व्यवसायीहरू मिलेर उल्टो मलाई मुद्दा लगायो। मैले त्यो मुद्दा फेस गरेँ। 9 लाख रुपियाँ धरौटी राखेर म त्यो मुद्दाको मैले सामना गरेँ। जिल्ला अदालतबाट मैले 1 वर्षमा सफाइ पाएँ। उहाँहरूको नियत के रहेछ भन्दा, केपी ओलीको मृगौला फेल भएको छ, अब 3 वर्षभन्दा बढी नबाच्ने भनेको हुनाले अनि यो पार्टी एकता गर्नुभएको रहेछ। केपी ओली मरेपछि अप्ताली खान पाइन्छ कि भनेर उहाँले पार्टी एकता गर्नुभएको रहेछ। उहाँ स्वयं पार्टीको अध्यक्ष हुँदाखेरि, माओवादी पार्टीको बहुमत आउँदाखेरि उहाँले आफ्ना पार्टीका कति चिरा बनाउनु भयो, कति टुक्रा बनाउनु भएको छ उहाँले, वैद्य एकातिर, बाबुराम एकातिर, विप्लव एकातिर, यस्तो खालको चाहिने उहाँले गर्नुभएको। आफ्नो पार्टी फुटाएर नेकपा एमाले जनताको पार्टी फुटाउनको लागि उहाँ यो घरमा प्रवेश गर्नुभएको रहेछ। यदि तपाईँहरू अझै पनि त्यही रोडमै बसेर यस्ता खालका हरकत गर्ने हो भने तपाईँहरूको पतन सुनिश्चित छ। म यो ठोकुवाका साथ भन्न चाहन्छु। र म भन्न चाहन्छु डाक्टर भिम रावललाई, तपाईँले सुदूरपश्चिमलाई दिगबन्दी राखेर चार चार पटक तपाईँ उप प्रधानमन्त्री सम्म पुग्नुभयो। जब जब तपाईँलाई सुदूरपश्चिमलाई गिरबन्दी गरेर गिरवी राखेर पटक पटक नेताहरूको पाइताला चाटेर चार चार पटक तपाईँ भएको डाक्टर भिम रावल।
समाजको आवाज .com।
प्रदेश स्तरीय वृहत कार्यकर्ता भेलाका आदरणीय अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टीका आदरणीय नेता कमरेड केपी शर्मा ओलीज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टीका स्थायी कमिटी सदस्य एवं मन्त्री आदरणीय लेखराज भट्टज्यू, हाम्रो पार्टी नेकपाका सुदूरपश्चिम प्रदेशका अध्यक्ष आदरणीय कर्णबहादुर थापा, मञ्चमा आसीन सङ्घीय मामला मन्त्री आदरणीय गणेश ठगुन्ना, मन्त्री गौरी शङ्कर चौधरी लगायत मञ्चमा आसीन हाम्रा संस्थापक नेताज्यूहरू लगायत सम्पूर्ण केन्द्रीय सदस्य लगायत सम्पूर्ण जनवर्गीय सङ्गठनमा आबद्ध रहनुभएका कमरेडहरू, सर्वप्रथम यो विशाल भेलाको आयोजनामा उपस्थित हुनुभएका सम्पूर्ण नेता कमरेडहरूलाई म हार्दिक हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु, स्वीकार्नुहोस्। सर्वप्रथम त सम्माननीय प्रधानमन्त्रीज्यूले अहिलेसम्म सुदूरपश्चिममा चार चार जनालाई क्याबिनेट मन्त्री बनाएर जसरी हामीलाई माया गरेर विश्वास गरेर हामीलाई जिम्मेवारी सुप्नु भएको छ, यसको निमित्त हामी सबैको तर्फबाट उहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। वास्तवमा हिजो टेलिभिजन हेर्दै गर्दा नेकपा मूलधारबाट चोइटेर गएका साथीहरूले माइतीघर मण्डेलामा कार्यक्रम गर्दाखेरि मैले सुने, उहाँहरूले भन्नुभयो सम्मान्य राष्ट्रपतिज्यू, सम्मान्य प्रधानमन्त्रीज्यूको विषयमा उहाँहरूलाई अनार मन नपऱ्यो होला, तर उहाँहरू अहिले जसरी उहाँहरूले त्यो चाहिँ घिन लाग्दो नारा लगाउनु भयो त्यसको म घोर भर्सना गर्न चाहन्छु। र उहाँहरू कुन नैतिकतामा टेकेर, कुन धरातलमा टेकेर उहाँहरू राजनीति गर्दै हुनुहुन्छ, म प्रश्न गर्न चाहन्छु। हाम्रो पार्टीका पूर्व महासचिव कमरेड माधव कुमार नेपाल 15-15 वर्षसम्म उहाँले पार्टीको महासचिव चलाउनु भयो, तर उहाँले 15 वर्ष शासन गर्दा कहिले पनि कम्युनिस्ट पार्टीको बहुमत आएन, तत्कालीन नेकपा एमालेको बहुमत आएन। त्यसपछि गएर तपाईँको पहिलो संविधान सभाको निर्वाचनमा हाम्रो पार्टी तेस्रो स्थान हासिल गरेर जम्मा 33 सिट हासिल गर्यो र त्यसपछि उहाँले नैतिकताको आधारमा राजीनामा बुझाउनु भयो। त्यसपछि सबभन्दा ठुलो दल माओवादी भयो। माओवादी सबैभन्दा ठुलो दल भइसकेपछि अनि जातीय वृक्षारोपण गर्यो। यो मुलुकमा 134 जाति छ, 104वटा भाषा छ। मेचीदेखि महाकालीको साझा फुलबारी र उहाँहरूले 7 जातिको राज्य दिनुपर्छ भनेर उहाँहरूले जात जातको बिचमा वृक्षारोपण गर्नुभयो। त्यो बेला तपाईहरूलाई थाहा छ, हामी धेरै कमरेड लेखराज भट्ट लगायत हामीले सुदूरपश्चिम, अखण्ड सुदूरपश्चिमको आन्दोलन गर्यौँ। हरेक दिन 1 लाख जनता उतारेर आँधी फेरि सिर्जना गरिसकेपछि बाध्य भएर त्यो बेलाको तत्कालीन माओवादीले पछाडि हट्ने स्थिति आयो। संविधान सभा विघटन भयो। फेरि दोस्रो संविधान सभाको निर्वाचनमा हाम्रो पार्टी सरकारमा गइसकेपछि कमरेड केपी ओलीले यो जात जातको राज्य बनाउनु हुँदैन भनेर चाहिँ सबैलाई मान्ने हुने खालको संविधान निर्माण भयो। त्यही संविधानलाई आधार मानेर जुन बेला उहाँ सरकारको नेतृत्व गर्नुभएको थियो, त्यसपछि गएर तपाईँको चाहिने नाकाबन्दी सुरु भयो। जब संविधान बन्ने बेला भयो, नाकाबन्दी सुरु भयो। बरु हामी चाहिने दाउरा बालेर खान्छौँ, हामी बरु पैदल हिँड्छौँ, हामीलाई डिजल पेट्रोल मट्टीतेल ग्यास चाहिँदैन, हामी तपाईँको साथमा छौँ भनेर आम 3 करोड नेपाली जनताले केपी ओलीलाई समर्थन गर्नुभयो।
त्यसपछि गएर संविधान निर्माण भयो केपी ओलीको नेतृत्वमा। त्यसपछि फेरि हामी 2074 सालको निर्वाचनमा जाँदा राष्ट्रवादी नेता केपी ओलीलाई मतदान गर्नुहोस्, उहाँलाई अब प्रधानमन्त्री बनाउने भनेर हामी सबै मञ्चमा बसेका त्यो बेलाका उम्मेदवारहरूले हामीले जनताको बिचमा भोट माग्यौँ। जनताले केपी ओलीको नाममा हामीलाई निर्वाचित गरेर पठायो। हामी निर्वाचित भइसकेपछि कमरेड केपी ओली प्रधानमन्त्री हुनुभयो। प्रधानमन्त्री भइसकेपछि जसरी राष्ट्र, देश र जनताको निमित्त विकास निर्माणको कामदेखि लिएर राष्ट्रियताको सवालमा उहाँ चाहिने खम्बा भएर, पिल्लर भएर अगाडि बढ्नुभयो। त्यसपछि तपाईँको चाहिँ अब केपी ओली जति सकिँदैन भनेर 2.5 वर्ष मलाई पनि चलाउन दिनुपर्छ भनेर कमरेड प्रचण्डले भन्नुभयो। त्यसपछि गएर तपाईँको पछिल्लो चरणमा आउँदाखेरि अब 2.5 वर्ष होइन 5 वर्ष तपाईँ नै चलाउनुहोस् भनेर भन्नुभयो। पुरै कार्यकारी अधिकार दिइसकेपछि पनि उहाँ चाहिँ मान्नु भएन। यसो बुझ्दै जाँदाखेरि उहाँहरूको नियत के रहेछ भन्दा केपी ओलीको मृगौला फेल भएको छ, अब 3 वर्षभन्दा बढी नबाच्ने भनेको हुनाले अनि यो पार्टी एकता गर्नुभएको रहेछ। केपी ओली मरेपछि अप्ताली खान पाइन्छ कि भनेर उहाँले पार्टी एकता गर्नुभएको रहेछ। उहाँ स्वयं पार्टीको अध्यक्ष हुँदाखेरि, माओवादी पार्टीको बहुमत आउँदाखेरि उहाँले आफ्ना पार्टीका कति चिरा बनाउनु भयो, कति टुक्रा बनाउनु भएको छ उहाँले। वैद्य एकातिर, बाबुराम एकातिर, विप्लव एकातिर, यस्तो खालको चाहिने उहाँले गर्नुभएको। आफ्नो पार्टी फुटाएर नेकपा एमाले जनताको पार्टी फुटाउनको लागि उहाँ यो घरमा प्रवेश गर्नुभएको रहेछ। तर हाम्रा नेताले वाम एकता गरेर यदि कम्युनिस्ट आन्दोलन अगाडि बढ्छ भने एकता भएर जाउँ भनेर सदा सहित देखाउनु भएको थियो। तर वास्तवमा उहाँहरूले चिन्न सक्नु भएन। पार्टीका नेताहरू विभाजन भए पनि विगतको फुट हामीले देखेका छौँ। नेकपा एमाले र नेकपा माले छुट्टा छुट्टै पार्टी हुने बेला एउटा पार्टी कहाँ पुग्यो र अर्को पार्टी कहाँ पुग्यो, यो उहाँहरूले देख्नु भएको छ। त्यसो भएको हुनाले तपाईँहरूलाई सद्बुद्धि आओस्, तपाईँहरू फर्किनुहोस्। अझै पनि तपाईँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। यदि तपाईँहरू अझै पनि त्यही रोडमै बसेर यस्ता खालका हरकत गर्ने हो भने तपाईँहरूको पतन सुनिश्चित छ। म यो ठोकुवाका साथ भन्न चाहन्छु। हिजो मात्रै हाम्रा प्रदेशका विद्वान नेता डाक्टर भीमबहादुर रावल उहाँले मेरो जिल्ला डोटीमा गएर भन्नुभयो, तस्करको हातमा चाबी। म यही मञ्चबाट भन्न चाहन्छु, 2054 सालमा यस्तै खालको जङ्गल फडानी बुढरमा भएको थियो। त्यसका विरुद्धमा मैले आवाज उठाएँ। मलाई थुप्रै प्रलोभनहरू दिने कामहरू भयो। मैले त्यो इन्कार गरिसकेपछि वनका मान्छे र काठ व्यवसायीहरू मिलेर उल्टो मलाई मुद्दा लगायो। मैले त्यो मुद्दा फेस गरेँ। 9 लाख रुपियाँ धरौटी राखेर म त्यो मुद्दाको मैले सामना गरेँ। जिल्ला अदालतबाट मैले 1 वर्षमा सफाइ पाएँ। त्यसपछि पुनरावेदन अदालतमा गयो, पुनरावेदनमा पनि मैले सफाइ पाएँ। त्यसपछि गएर त्यो मुद्दा टुङ्ग्यो। न अहिलेसम्म मेरो नाममा कुनै काठको 1 क्युफिटको छुटपुर्जी पनि छैन, न मैले मेरो आरा मिल, मेरो समिल पनि छैन। तर म भन्न चाहन्छु डाक्टर भीम रावललाई, तपाईँले सुदूरपश्चिमलाई दिगबन्दी राखेर चार चार पटक तपाईँ उप प्रधानमन्त्री भन्नसम्म पुग्नुभयो। जब जब तपाईँलाई सुदूरपश्चिमलाई गिरबन्दी गरेर गिरवी राखेर पटक पटक नेताहरूको पाइताला चाटेर चार चार पटक तपाईँ भएको डाक्टर भीम रावल, अघिल्लो पटकको म तपाईँहरूलाई भन्न चाहन्छु, म त्यो बेला निर्वाचित सभासद थिएँ। त्यो निर्वाचित हुँदाखेरि उहाँ माधव नेपालको टिमबाट बुटवलको महाधिवेशन हुँदाखेरि उहाँ केपी ओलीको टिम, सम्मान्य प्रधानमन्त्री केपी ओलीको टिमबाट उहाँ चाहिँ उपाध्यक्षको उम्मेदवार हुनुभयो। उहाँ पराजय हुनुभयो। पराजय भइसकेपछि हामीले शपथ खानुहोस् कमरेड, तपाईँको भविष्य छ भन्दाखेरि उहाँले होइन म शपथ खाँदैन, अब किताब लेखेर म खान्छु, म राजनीति छोडेँ भनेर उहाँले भन्नुभयो। म लगायत थुप्रै मान्यहरू, दैलेखको राजबहादुर बुढा, कैलालीको हाम्रो मान्य नारद मुनि राणा लगायत अछामको शेरबहादुर कुँवर, हामी सबैले भीम रावललाई सम्झाउँदा सम्झाउँदा नमानेपछि अनि उहाँले मलाई बोलाएर भन्नुभयो, आले कमरेड अब यस्तो गर्नु पर्यो, तपाईँहरू सबै मिलेर नेताका घर घरमा जानु पर्यो, अब मलाई चाहिँ स्थायी कमिटीको सदस्य बनाउनु पर्यो भनेर उहाँले हामीलाई सिकाउनु भयो। अनि हामी चाहिँ त्यो बेलाका निर्वाचित अध्यक्ष, पार्टी अध्यक्ष कमरेड झलनाथ खनालको घरमा गयौँ, माधव नेपालको घरमा गयौँ, आदरणीय प्रधानमन्त्री वर्तमान अध्यक्ष कमरेड केपी ओलीको घरमा गयौँ। सबैका घर घरमा भैलो खेले जस्तो गरेर अन्तिममा ठ्याक्क जब चाहिँ माधव नेपाल प्रधानमन्त्री हुनुभयो, त्यसपछि उहाँलाई गृहमन्त्री बनाएपछि दौडेर गएर उहाँले शपथ खानुभयो। यस्ता खालका छन् हाम्रा विद्वान नेता भीम रावल। उहाँ यसपालि पनि जानुभयो दसैँ बालुवाटारमा, कमरेड मलाई उप प्रधानमन्त्री बनाइदिनु पर्यो, म तपाईँकै उसमा लाग्छु। अनि सम्मान्यज्यूले भन्नुभयो, तपाईँ कतिपटक मन्त्री हुने, चार चार पटक त तपाईँले खाइसक्नु भएको छ, अरूको पनि त पालो दिनु पर्यो भन्दा त्यसपछि उहाँ उता गएर छोड्न हुन्न केपी ओलीको सरकारलाई भनेर उता उचाल्ने, उहाँको जहिले पनि आगो मात्रै बाल्ने काम हो। त्यसो भएको हुनाले उहाँले सम्बोधनमा भनेको कुरा मैले अघि फेरि म दोहोऱ्याउन चाहन्छु। उहाँले भन्नुभयो चोरको हातमा चाबी। अघि मैले मेरो कुरा स्पष्ट, यहाँ मिडियाकर्मी साथीहरू पनि हुनुहुन्छ, मैले आफ्नो कुरा राखिसकेँ। म भन्न चाहन्छु, जसरी सम्मान्य प्रधानमन्त्रीज्यूले हामीलाई विश्वास गरेर हामीमाथि चाहिँ माया गरेर हामीलाई जुन जिम्मेवारी सुम्पिनु भएको छ, उहाँको शिर कतै ननिहुरिने गरी हामी काम गर्दैछौँ भन्ने कुरा तपाईँहरूलाई म विश्वास दिलाउन चाहन्छु। र डाक्टर भीम रावलले अहिलेसम्म जसरी चाहिँ चार चार पटक उप प्रधानमन्त्रीसम्म भएर पनि एउटा चाहिँ माखा मार्न सक्नु भएन। विकास के हो भन्ने उहाँलाई थाहा छैन। मेरो जिल्लामा 10-10 लाखको चाहिने योजनाहरू मैले हाल्दाखेरि उहाँले गएर रिबन काट्नुहुन्छ, तर मेरो जिल्ला डोटीमा 2 अरब 20 करोड पैसा मैले बजेट हाल्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूलाई शिलान्यासको लागि बोलाउँदा उहाँ रोक्न खोज्नुहुन्छ। उहाँ त्यस्तो नेता हो। गाउँपालिकाले 10 लाख रुपियाँ हाल्यो भने उहाँ रिबन काट्न दौडिनुहुन्छ र्याल चुहाउँदै। 2 अरब 20 करोड रुपियाँ हाल्यो भने उहाँ चाहिँ रोक्न खोज्नुहुन्छ। यस्तो नेता हुनुहुन्छ हाम्रो डाक्टर भीम रावल। यो सबै यो पार्टी मिल्न नदिने अवसरवादीको रूपमा मैले हेरेको छु। तपाईँहरूलाई सब थाहै छ। हिजोको दिनमा हामी सबै भीम रावलका कार्यकर्ता थियौँ। भीम रावल आस्थाको धरोहर भनेर हामी भाषण गर्थ्यौँ, तर भीम रावल जस्तो तुच्छ मान्छे मैले अहिलेसम्म देखेको छैन। म तपाईँलाई अर्को सम्झना दिलाउन चाहन्छु। 2074 सालको अन्तिम आमसभामा हाम्रो पार्टीले विशाल आमसभा गर्यो। करिब 10,000 मान्छेको उपस्थिति भयो। हाम्रो पार्टीका आदरणीय नेता कमरेड कर्ण थापा उपस्थित हुनुहुन्थ्यो, कमरेड गौरी ओली उपस्थित हुनुहुन्थ्यो र प्रमुख अतिथिको रूपमा कमरेड भीम रावल आउनुभएको थियो, डाक्टर साहब, साथमा जनार्दन शर्मा पनि आउनुभएको थियो। र उहाँ त्यहाँ आउन साथ जब 10,000को भेल उहाँले देख्नुभयो, उहाँ त कालो निलो भएर छटपटाउनु भयो। अनि जब त्यहाँ जनताले आफ्नो नेता आयो भनेर मालाले स्वागत गर्दा गर्नुभयो डाक्टर राहुलले। म त किन भयो भनेर म त अचम्म परेँ। त्यसपछि आमसभा सुरु भयो। कमरेड जनार्दन शर्माले प्रेमाले दोस्रो पटक संविधान सभामा निर्वाचित हुँदा आफू मगर जातिको मान्छे भएर पनि कहिले पनि जातको राज्य बनाउनु पर्छ भनेर उहाँले भन्नु भएन। यदि जात जातको वृक्षारोपण हुन्छ, यदि जात जातको राज्य हुन्छ भने संविधान सभाको सदस्यबाट राजीनामा दिन्छु भनेर प्रेमाले भन्नुभयो भनेर उहाँले भोट माग्नुभयो। जनताले ताली बजाए, स्वागत गरे। जब डाक्टर भीम रावलको भाषण गर्ने पालो आयो, डोटी जिल्लाकी महिला मेयर कमरेड मन्जु मलासी यस्ती, कमरेड मन्जु मलासी उस्ती। अब यहाँ 100 किलोको मान्छे हेर्छ, सूर्यलाई त भोटै माग्दैन, हँसिया हथौडालाई भोटै माग्दैन। यसो हेर्छु त डाक्टर रावल त उता काङ्ग्रेस वीरबहादुर बलानसित गठबन्धन रहेछ। यस्तो खालको हाम्रो डाक्टर भीम रावल। त्यसो भएको हुनाले म सम्पूर्ण आदरणीय नेताहरूलाई भन्न चाहन्छु, यो डाक्टरको ठिक छैन।
यो तानाशाही डाक्टरको पछाडि अहिलेसम्म हामीले जति आफ्नो समय खेर फाल्यौँ, अहिले मैले आफूले आफूलाई धिक्कार गरेको छु। त्यही हुनाले म भन्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीजी यहाँ हुनुहुन्न, हामी भन्न चाहन्छौँ, मेरो जिल्लाबाट प्रतिनिधित्व गर्छु म डोटीबाट, डोटीमा मात्र 90% सम्माननीय प्रधानमन्त्रीले नेतृत्व गरेको पार्टीमा अहिले पनि जनताहरू उपस्थित छन्। र 17 गते हाम्रो जिल्लामा सम्माननीय प्रधानमन्त्रीज्यूले चालेको कदमको पक्षमा 10,000 को जुलुस त्यहाँ निस्किँदैछ। त्यो डाक्टरलाई हेर्नको लागि, आँखा खोलेर हेर्नको लागि आह्वान पनि गर्न चाहन्छु। र अन्तमा भन्न चाहन्छु म, अघि कमरेडले भन्नुभएको थियो, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली तपाईँ बाँचिराख्नु, जब तपाईँलाई इच्छा आयो तब मात्रै तपाईँ जानुहोला भनेर उहाँले भन्नुभयो। उहाँ एउटा भीष्म पितामह हो। भीष्म पितामह 14-14 वर्ष लोकतन्त्रको लागि लडेको आदरणीय नेता कमरेड केपी ओली आज जीवित भएर देशले काचुनी फेरेको छ, देश समृद्धिको दिशामा अगाडि बढेको छ, आँधी फेरि सिर्जना भएको छ। हिजो पार्टीमा केपी ओलीको लोकप्रियताले गर्दाखेरि हामी सबै समाप्त हुनेछौँ भन्ने चिन्ताले दिनदिनै चाहिँ कहिले मर्ने हो कहिले मर्ने हो भनेर हेरिराख्थे। अब केपी ओली मर्ने होइन कि केपी ओलीले परिवर्तन गरेर देखाउने हो। जसरी पार्टीभित्र जसरी सरकारभित्र तपाईँहरूले काम गर्न दिनु भएन, काम गर्दै स्पिड गति दिने बेला 2 नम्बरको गियरभन्दा अगाडि जान दिनु भएन। अब यो सरकारको गियर 7 नम्बरमा जान्छ। सिधै 7 नम्बरमा गियरमा हालेपछि तपाईँ रोडमा नजानुहोला, तपाईँ सिधै चाहिँ समुद्रमा हाम फाल्नुहोला भन्ने कुरा तपाईँहरूको माझमा राख्दै यति कुरा मैले भन्नै पर्थ्यो। त्यसो भएको हुनाले अझै पनि तपाईँहरूलाई सद्बुद्धि आओस्, तपाईँहरूलाई त्यो तपाईँहरूको दिमागमा त्यो छिरोस् र तपाईँ यो डाक्टर भन्ने पागलको पछाडि नलाग्नको पनि लागि म हार्दिक अनुरोध गर्दै अन्तमा म भन्न चाहन्छु, अछामबाट दुईजना नेता हुनुहुन्छ, 1 नम्बरबाट जितेको डाक्टर भिम रावल, 2 नम्बरबाट जितेको जनताको नेता यज्ञ बोगटी। उहाँ पनि भीम रावलकै कार्यकर्ता हुनुहुन्थ्यो, भीम रावलको कार्यकर्ता हुनुहुन्थ्यो, उहाँ पनि पहिलोपल्ट चुनाव जित्नुभएको थियो। बिचरा जनताको नेता झोला काँधमा हाल्ने, कहिले मन्त्री कहाँ जाने, कहिले सचिव कहाँ जाने, कहिले अधिकृत कहाँ जाने, कहिले सहसचिव कहाँ जाने, बजेट माग्ने, दिनभरि मन्त्रालय धाउने। अब धाउँदा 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 उनले बजेट त भीम रावलले भन्दा बढ्ता ल्याए। जब गाउँमा गए मालाका माला, मालाका माला। अब डाक्टरको दिमाग सन्क्यो, ओहो यो बोगटीले त मलाई पनि भ्याइदियो, मेरोभन्दा बढी बजेट हालिसके रहेछ, मेरोभन्दा बढी विकास गरिसके रहेछ भनेर चिन्ताले गाउँमा जाने, अब पाउला टिकट, टिकट त मैले दिने हो नि। डाक्टर भीम रावलको सोच के रहेछ भन्दा म मन्त्री भएन, गाली मात्रै गर सरकारले, उहाँको इच्छा त्यस्तो रहेछ। अब बिचरा जनताको नेता दिन रात जनताको विकास निर्माणको कामको लागि उहाँ लाग्नुभयो, उहाँलाई त्यो पचेन। यदि यज्ञ बाँध्ने यज्ञ बोगटीले आनन्द घाम तापेर बसेको भए उहाँलाई कुनै चिन्ता हुन्थेन। अनि विकास राहुलले मात्रै भने यज्ञ बोगटीले पनि गरिन भन्ने हुन्थ्यो। उहाँले बढी विकास गरेर उहाँलाई आपत्ति भयो। त्यसो भएको हुनाले अहिलेसम्म जति तपाईँहरूले सुदूरपश्चिमको दादागिरी गर्नुभयो, अब तपाईँ पतनको दिशामा हुनुहुन्छ, अब तपाईँको अन्त हुने सुनिश्चित छ। अहिले पनि जति पनि साथीहरू डाक्टर भिम रावलका पछाडि लाग्नु भएको छ, कृपया यही मञ्चबाट म भन्न चाहन्छु, डाक्टर भीम रावललाई छोडेर राष्ट्रवादी नेता कमरेड केपी शर्मा ओलीको पार्टीमा आउनुहोस्, तपाईँहरूलाई स्वागत छ। र सरकारले निर्वाचनको मिति तय गरिसकेको छ। आउने निर्वाचनमा कमरेड केपी ओलीको पार्टीले 2/3 बहुमत ल्याउने कुरा सुनिश्चित छ भन्ने कुरा तपाईँहरूको माझमा राख्दै मैले लामो समय लिएको हुनाले म कार्यक्रमका सञ्चालकसित क्षमा माग्दै म आफ्नो भनाइ यही अन्त गर्छु। धन्यवाद। लाल सलाम।
समाजको आवाज .com।